हेलो नमस्ते, स्वागत छ फेरि पनि सबैजनालाई मेरो भिडियोमा। आज गर्मीले मर्नु आँटेको छ, सुरुमा यस्तो असिना पसिना बोकेर आएको छु कि होइन। हेटौँडामा मात्रै गर्मी हो कि तपाईँहरूकोतिर पनि छ यस्तो गर्मी? हाम्रोमा त लास्टै गर्मी छ, लास्टै गर्मी छ। अनि त्यसपछि हिजो अस्ति केही दिन चाहिँ मेरो भिडियो आउन सकेन, मैले भिडियो बनाउन सकिनँ, किनकि देख्नुभयो नि यो घाउ के यहाँ कस्तो अल्टर ठाउँमा अल्टर पाराले घाउ आइदियो होइन, जसले गर्दा मलाई खाना त गाह्रो भइरहेको थियो, नर्मली खानै गाह्रो भइरहेको थियो। त्यही भएर भिडियो मैले बनाउन सकिनँ। I am so sorry त्यसको लागि। बट आज भने आइसकेको छु फेरि पनि यति धेरै खानेकुरा लिएर। आज छ मसँग कोदो र फापरको मिक्स ढेँडो, अनि यहाँ छ फर्सीको एकदम फ्रेस फ्रेस अर्ग्यानिक फर्सीको साग, आफ्नै बारीको खुर्सानी, अनि दोकानको पसलको चिकन कुखुराको मासुको झोल, मासु अनि झोल है। ल एकदम सिम्पल सादा भाषामा भन्नुपर्दाखेरि त्यति हो। अब चाहिँ म खान्छु फटाफट लाएर। अनि जति पनि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ, कृपया भिडियोलाई लास्टसम्म जानुभन्दा पहिला नै ट्याक्क लाइक हानिदिनु होला। ल भिडियोलाई लाइक गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी जो जो हुनुहुन्छ, कृपया तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मलाई सपोर्ट मिल्नेछ अनि भोलि मैले भिडियो हाल्दाखेरि तपाईँलाई नोटिफिकेसन पुग्नेछ। ल अब चाहिँ भयो, जानकारी सकियो। मुख आँ गर्न चाहिँ मलाई अहिले पनि अझै गाह्रो भइरहेछ कि होइन, तर भिडियो नबनाएको एकदम धेरै नै भइसकेको थियो कि, अनि त्यही भएर अब ए होस्, जति दुखे पनि दुखिरहेको छ, खानै पर्छ। मैले वास्तवमा खाना नखाएको पनि कति भइसक्यो कि, एक त खानै नखाएको पनि भयो होला है, 2 दिन त भयो होला। अनि त्यसपछि मजाले नखाएको चाहिँ घाउ आएकोदेखिबाट मैले मजाले खाना खानु पाएको छैन। त्यही भएर आज त मैले बोटबाट यो कालो खुर्सानी कि ठाडे खुर्सानी भन्छ हाम्रो चाहिँ, अब तपाईँहरूकोतिर कुन के भन्छ। अनि बोटमै पाकेको डल्ले खुर्सानी पनि छ हौ आज मसँग, कहाँ गयो, एउटा मात्र छ डल्ले खुर्सानी छ। आज डल्ले खुर्सानी टोक्नुपर्छ। अनि यो ठाडो खुर्सानी मुस्ने हो, यो खुर्सानी चाहिँ पिरो हुन्छ कि। अहिले एक त अहिलेको सिजनमा खुर्सानी पिरो नभएरै तनाव छ, पिरो खुर्सानी नै पाइँदैन है, दोकानमा किनेको खुर्सानी कामै छैन। ओहो हो हो, यसरी मुसेन भने त खाएको मजा नै आउँदैन। कस्तो बास्ना आयो। ओहो आह, खुर्सानी यस्तो दामी बास्ना आएको। ओहो हो हो, ल ढिला नगरिकन खान्छु ल म। यो चाहिँ हो मेरो आजको फर्स्ट घाँस, कोदो अनि फापरको ढेँडो। ल खाएँ ल। ओहो my God, भगवान्, यत्रो दिनपछि यस्तो मनै सन्तुष्ट हुने गरी खान पाउँदा त ओहो हो, वा कसम यार रुनै मन लाग्यो मलाई त। कति याद आएको थियो खानालाई, तर के गर्नु मुख आँ गर्न नमिलेर। अब अहिले पनि छोइरहेछ, पोलिरहेछ। खुर्सानीको झोलले छोयो नि त पोल्यो, के गर्नु क्या अब। म चाहिँ यस्तो लामो लामो केलाएर पकाउँछु है साग। म चाहिँ ठुल्ठुलो मनपर्छ साग। दामी, सबै लामो लामो राख्छु कि म चाहिँ, खाना मजा आउँछ क्या। वाउ खुर्सानी, कस्तो मजा होइन, अरू केही चिजको मजा नआए पनि खुर्सानीले चाहिँ मलाई यत्रो दिन नखाएको पनि कस्तो सन्तुष्टि दिइरह्यो। अनि आज मलाई खानालाई अलिक टाइम लाग्छ, किनकि आज मैले ठुलो घाँस हाल्न सकेको छैन मुखले गर्दा। अनि यत्रो घाँस पनि दुईचोटि बनाउनुपर्छ अनि। यस्तो आत्मसन्तुष्टि के भन्नु खुर्सानी।
आफ्नो बारीको यस्तो दामी खोर्सानी पोल्यो। ओहो, कसम यार। फलमासु खाइदिउँ न होइन। पोल्यो। वाउ। के भन्नु के म त। वाउ। मुखमा घाउ भएर यस्तो मजाले खानु पनि नपाउने है। ओहो। ओहो, यस्तो दामी फलमासु। वाउ। ओ। डल्ले खोर्सानी चाहिँ एउटा मात्रै छ क्या। पाक्न चाहिँ चार पाँचवटा पाकिरहेको छ होइन, तर हिजो अस्ति यादै गरेन क्या मैले पनि आमाले पनि। अनि पाकेर पनि प्ल्यात्तै भइसकेको छ क्या, झऱ्यो। ओहो हो, वाउ, यस्तो हो नि त ढेँडो भने त। ओ, यस्तो दामी कि, यस्तो दामी। ओहो, पाकिसकेपछि यार पोल्यो। ओहो, पोख्यो यार। पानी त टेबलभरि पोखिरहयो। त्यो झोल निकाल्नु पर्यो। मलाई चाहिँ झोल धेरै चाहिन्छ कि ढेँडो खानलाई, भातै खा जस्तै गरी। उता गर्मी, अर्कोतिर तातो ढेँडो, अर्कोतिर फ्यान पनि चलाएन। ओहो। आहा। ओह। वाउ। दामी।
सागहरू, साग दामी। चिसो चाहिँ जहिले पनि ल्याएँ मात्र क्या, खाने बेलामा बोकेर बस्न बिर्सिन्छु। दामी फलमा चाहिँ। वाउ। साग। दामी। ओहो। अब त मुसेर खानुपर्छ भाइ, सकिन लान्थ्यो हो। त्यो पसिना आयो। ओहो, मुसिन भने चित्त बुझ्दैन नि त फेरि। ओहो, अब चाहिँ मुसौँ है।
यति धेरै दिनपछि आज ढेँडो खाएको, यस्तो दामी फिल भयो क्या। ओहो, स्वाद वाइज स्वाद यस्तै दामी होइन, खाँदाखेरिको जुन मजा, ओहो हो, एकदम आउट अफ the world भन्छ नि त्यस्तो। झन् त्यही माथि सबसे बेस्ट भूमिका भनेको खुर्सानीको। ओ, बारीको खुर्सानी सही पिरो, यस्तो मिठो स्वाद। ओहो। पसिना पुग्यो। ओहो। के डेन्जर पसिना आएको यार मलाई यो, छ्या। कहिले नखाएको जस्तो पसिना त आउँछ, तर आज त के साह्रो आएको बाबा। कस्तो साह्रो छक पऱ्यो आज पसिना दिएर। सक्यो। Mission complete. आज धेरै दिनपछि ढेँडो खाएको, ओहो हो, आत्मतृप्त भयो। ल त अब यो खाना सके सँगसँगै अब आजको मेरो भिडियो पनि सकियो, थाहा भइहाल्यो है। पसिना केमा के हो, पसिना यस्तो यो के हो यस्तो यो, आम्मामामा। ल म त सिधै बाई भनिदिन्छु, किनकि पसिनाको हालत देखेर आफ्नो आफूलाई माया लागिसक्यो बाबा। भिडियो हेरिदिनु भयो, thank you so much सबैजनालाई। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू नबिर्सिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ आउनेछु भोलिको अर्को भिडियोमा। आज चाहिँ गर्मीले मर्नु आँटिसकेको छु। छिटो छिटो भिडियोबाट छुट्टिँदैछु। टाटा, बाई बाई, भोलि भेटौँला।